विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा स्वागत छ। आज हामीले कक्षा 8 को विषय गणित अन्तर्गत पाठ 10 मा रहेको समूह लिएर उपस्थित भएका छौँ। यसमा हामीले समूहहरूको पूरकका बारेमा छलफल गर्नेछौँ। समूहको पूरक भन्नाले के बुझिन्छ, समूहहरूको पूरकको परिभाषा, समूहको पूरकलाई कसरी भेन चित्रमा देखाइन्छ र समूहको पूरक कसरी निकालिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। तपाईहरू सबैजना तयार हुनुहुन्छ नि? शाबास! त्यसो भए टिभी स्क्रिन नजिकै किताब, कापी र कलम लिएर बस्नुहोस् है त। तपाईहरूले योभन्दा अगाडिको कक्षामा नै समूहको संयोजन, समूहको प्रतिच्छेदन र समूहहरूको फरक कसरी निकालिन्छ भन्ने बारेमा जानिसक्नु भएको छ, होइन त? हो, ल यो स्क्रिनमा देखाइएका भेन चित्रहरू हेर्नुहोस् त। यहाँ विभिन्न भेन चित्रहरू देखाइएको छ र यहाँ देखाइएका भेन चित्रहरूमा छाया पारिएको भागले कुन समूहलाई जनाउँछ यो तपाईहरूले अनुमान गर्नुपर्नेछ। यसमा रङ्ग्याइएको भाग अर्थात् छाया पारिएको भागलाई समूह सङ्केतमा कसरी लेखिन्छ एकछिन अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नु भएको छ। पहिलो भेन चित्रमा समूह ए र समूह बी कस्ता समूहहरू छन्? यिनीहरू खप्टिएका समूहहरू हुन् र समूह ए र बी को खप्टिएको भाग नै के छ? छाया पारिएको छ। यसरी दुईवटा समूहहरूको खप्टिएको भाग भनेको के हो? साझा सदस्यहरू रहने भाग। खप्टिएको भागमै छाया पारिएकोलाई हामीले समूह सङ्केतमा चाहिँ कसरी लेख्न सक्छौँ त? हो, यसलाई हामी ए इन्टरसेक्सन बी भनेर भन्छौँ। अनि दोस्रो भेन चित्रमा हेर्नुहोस् त, कुन चाहिँ भागलाई रङ्ग्याइएको छ? यसमा एलाई रङ्गाइएको छ। हो, एलाई रङ्गाइएको छ, तर पुरै एलाई होइन नि। पुरै एलाई नरङ्गाइएर ए को बीसँग खप्टिएको भागलाई पनि रङ्गाइएको छैन, मात्र ए को भागलाई रङ्गाइएको छ। यसरी समूह एबाट बीसँग खप्टिएको भागलाई नरङ्गाइकन एमा बाँकी रहेको भागलाई मात्रै रङ्ग्याउनु भनेको के हो त? ए र बी को फरक निकालिएको हो नि। एबाट बीलाई घटाउँदाखेरि बाँकी रहने भागलाई यसमा छाया पारिएको छ र यसलाई समूह सङ्केतमा लेख्दा ए माइनस बी भनेर लेखिन्छ। तेस्रो भेन चित्र हेर्नुहोस् त, यसमा कुन चाहिँ भागलाई छाया पारिएको छ? हो, बी को भागलाई छाया पारिएको छ। बी को भनेको बी मात्र है, पुरै बीलाई पनि छैन। पुरै बी र बी को भाग मात्र भन्नु पनि फरक छ नि। यसमा ए र बी त खप्टिएका समूहहरू हुन्, जसमा बी को र ए को यो खप्टिएको भाग पनि के छैन, छाया पारिएको छैन, मात्र बी को भागलाई छाया पारिएको छ। त्यो भनेको समूह बीबाट समूह एलाई घटाएर बाँकी रहने आउने भागमा चाहिँ छाया पारिएको देखिन्छ। त्यसैले यसलाई बी माइनस ए भनेर लेख्न सकिन्छ। समूह सङ्केतमा कसरी लेख्न सकिन्छ रे? बी माइनस ए भनेर लेखिन्छ। अब यो चौथो भेन चित्र हेर्नुहोस् त, यहाँ ए को भाग मात्रै अनि ए र बी को दुवैको खप्टिएको भाग अनि बी को मात्र भाग, सबै ए र बी का सबै भागहरूलाई के गरिएको छ? रङ्ग्याइएको छ, अर्थात् छाया पारिएको छ। यो छाया पारिएको भागले केलाई जनाउँछ, कुन समूहलाई जनाउँछ? अर्थात् यसलाई समूह सङ्केतमा चाहिँ कसरी लेख्न सकिन्छ? हो, यसलाई हामीले ए युनियन बी भनेर लेख्न सक्छौँ। यो भेन चित्रमा ए र बी कस्ता समूहहरू हुन्? गुड, ए र बी दुईटा कस्ता समूहहरू हुन् अरे? अलग्गिएका समूहहरू हुन्। अलग्गिएका भनेको ए का सदस्यहरू र बी का सदस्यहरू दुईटै फरक फरक सदस्यहरू छन्, यिनीहरूमा एउटा पनि सदस्य मिलेको छैन। त्यसैले ए र बी के हो? अलग्गिएका समूह हुन्।
र यसमा कुनलाई छाया पारिएको छ त? बीलाई छाया पारिएको छ। यसलाई हामीले समूह सङ्केतमा लेख्दा कसरी लेख्न सक्छौँ त? गुड, यसलाई हामीले बी माइनस ए भनेर लेख्न सक्छौँ। अलगिएका समूहहरूमा एउटा समूहबाट अर्को समूहलाई घटाउँदा पहिला जुन समूहबाट घटाइएको हो त्यही नै आउँछ। त्यसैले यसलाई हामीले बी माइनस ए भनेर भन्न सक्छौँ। यसलाई हामीले बी माइनस ए मात्रै होइन नि, बी भनेर पनि लेख्न सक्छौँ नि। बी भनेर लेख्यौँ भने पनि त्यो पनि गल्ती हुँदैन, किनकि 2 4 6 8 यसलाई छाया पारिएको छ। तपाईँहरूले बी भनेर लेख्न सक्नुहुन्छ अथवा बी माइनस ए भनेर पनि लेख्न सक्नुहुन्छ। अब यो अर्को भेन चित्रमा हेर्नुहोस् त, यसमा कतिवटा समूहहरू छन्? दुईवटा, एउटा ए र अर्को बी। यो ए र बी कस्ता समूहहरू हुन्? ए का सदस्यहरू चाहिँ के के छन् होला? हो, ए का सदस्यहरू 1 2 3 4 5। हेर्नुहोस् त, एमा 5वटा सदस्यहरू छन् अनि बीमा नि दुईटा सदस्यहरू छन्, 2 र 4। एमा भएका सदस्य हेर्नुहोस् है, बीमा भएको सदस्य 2 4 नै हामीले केमा पनि देखेका छौँ? एमा पनि देखेका छौँ। अथवा समूह बी भनेको ए को के छ? भित्र परेको छ। त्यसैले यसमा बीलाई समूह ए को के भन्न सकिन्छ? उपसमूह भनेर भन्न सकिन्छ। र यसमा यो छाया पारिएको भागले चाहिँ के जनाउँछ होला, अथवा यसलाई हामीले समूह सङ्केतमा चाहिँ कसरी लेख्न सक्छौँ होला? बीलाई छाया पारिएको छैन, ए र बीको बीचको भाग छाया पारिएको छ। गुड, त्यो भनेको एबाट बीलाई घटाउनु हो, ए माइनस बी भनेर लेख्न सकिन्छ। बुझ्नुभयो त? हो। ल, त्यसो भए हामी अब भने समूहहरूको पूरक भनेको के हो भन्ने बारेमा छलफल गर्नेछौँ। यहाँ हेर्नुहोस् त, 10 जना विद्यार्थीहरूलाई तिमीहरूलाई गणित विषय मनपर्छ कि अन्य विषयहरू मनपर्छ भनेर सोधिएको सर्वेक्षण गरिएकोबाट उनीहरूबाट प्राप्त जानकारीलाई नै यहाँ भेन चित्रमा देखाइएको छ। र भेन चित्रमा गणित मन पराउने विद्यार्थीहरूलाई एले जनाइएको छ। यो ए भनेको गणित मन पराउने विद्यार्थीहरू हुन्। अब चित्र हेर्नुहोस् र भन्नुहोस् त, चित्रमा कुन कुन समूह छन् र तिनका सदस्यहरूको नाम के के हो? कतिवटा समूहहरू देख्नुभयो त? हो, यहाँ ए र यु दुईवटा समूहहरू देख्न सकिन्छ। एमा एका सदस्यहरू के के छन् त? शशि, रमा, कृष्ण, रितेश, जुन ए को सर्कलभित्र देख्न सकिन्छ, यिनीहरूलाई ए का सदस्यहरू भन्न सकिन्छ। अर्को समूह यु पनि छ यहाँ। युमा सदस्यहरू के के छन् हेरेर भन्नुहोस् त। यु भनेको यो रेक्टेङ्गलभित्र भएका सबै सदस्यहरू पर्दछन्। त्यसैले हेर्नुहोस् त, युमा समीर, रिता, डोल्मा, शशि, रमा, कृष्ण, रितेश, विमल, अनिल, प्राञ्जल सबै पर्छन्। युमा कतिजना सदस्यहरू रहेछन् त? युमा 10 जना सदस्यहरू रहेछन्। त्यसो भए यु भनेको चाहिँ के हो त? ल भन्नुहोस् त, एकछिन सम्झिनुहोस्, यु भनेको के होला? युमा त 10 जना विद्यार्थीहरूको नाम लेख्यौँ हामीले। सर्वेक्षणमा भाग लिएका सम्पूर्ण विद्यार्थीहरूको समूहलाई नै सर्वव्यापक समूह भनिन्छ र यसलाई युले जनाइन्छ। यु भनेको के रहेछ? सर्वव्यापक समूह। त्यो भनेको सर्वेक्षणमा भाग लिएका सबै विद्यार्थीहरू पर्दछन्। यहाँ चित्र हेरेर गणित बाहेक अन्य विषय मन पराउने विद्यार्थीहरू को को छन् चित्रमा हेर्नुहोस् त।
गणित बाहेक, पहिला गणितलाई हामीले केले जनाएका छौँ यहाँ? एले। गणित बाहेक भनेपछि हामीले एमा भएका सदस्यहरू लिन भएन, त्योभन्दा बाहेकका सदस्यहरू हामीले लिनुपर्ने हुन्छ। त्यसो भए त्यो बाहेकका सदस्यहरू के के छन् त? समीर, रिता, डोल्मा, विमल, अनिल, प्राञ्जल। यहाँ हामीले नाम लेखिसकेका छौँ जुन गणित बाहेक अन्य विषय मन पराउने विद्यार्थीहरूको। यो कसरी निकाल्न सकिन्छ होला? युमा सर्वव्यापक समूहमा 10 जना विद्यार्थीहरू थिए, सबैको नाम लिएका थियौँ हामीले। अनि गणित मन पराउने विद्यार्थीहरू चाहिँ 4 जना थिए। यहाँ गणित बाहेक अन्य विषय जसले चाहिँ गणित त्यति मन नपराउने ती विद्यार्थीहरू बाहेक भनेको चाहिँ के भयो त? सर्वव्यापक समूहबाट एको फरक निकाल्दाखेरि यो आउँदो रहेछ नि, बुझ्नुभयो त? गुड। यसरी गणित बाहेक अन्य विषय मन पराउने विद्यार्थीहरूको समूहलाई समूह ए को पूरक समूह भनिन्छ। यहाँ हामीले गणित मन पराउनेलाई एले जनाएका थियौँ, त्यसैले गणित मन नपराउने विद्यार्थीहरूलाई हामीले ए को पूरक भनेर भन्दछौँ। अब यहाँ दिइएको भेन चित्र हेर्नुहोस् त। सर्वव्यापक समूह युका सदस्यहरू कुन कुन हुन्? योभन्दा अगाडि नै हामीले सर्वव्यापक समूह के हो भन्ने बारेमा त छलफल गरिहाल्यौँ। त्यसो भए सर्वव्यापक समूह युका सदस्यहरू चाहिँ कुन कुन हुन्? यहाँ चित्रमा हेर्नुहोस् त। सर्वव्यापक समूह भनेको अघि सर्वेक्षणमा भाग लिएका सबै विद्यार्थीहरू भनेका थियौँ भने यहाँ पनि यो रेक्टेङ्गलभित्र परेका सबै सदस्यहरूलाई हामी सर्वव्यापक समूह भन्छौँ। ती सदस्यहरू कुन कुन छन् त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9। युमा हामी 1 देखि 9 सम्मका सबै सदस्यहरू लेख्छौँ। अब समूह एका सदस्यहरू चाहिँ कुन कुन छन् त? यहाँ हेर्नुहोस्, समूह एका सदस्यहरू कुन कुन हुन्? एमा के के देख्नुभयो? 2, 4, 6, 8। हामीले ए को सर्कलभित्र भएका सदस्यहरूलाई, नम्बरहरूलाई सदस्य भन्छौँ हामी, एलिमेन्ट्स, तीलाई एका सदस्यहरू भनिन्छ जुन 2, 4, 6 र 8 छन्। अब सर्वव्यापक समूह युमा पर्ने तर समूह एमा नपर्ने सदस्यहरू कुन कुन हुन् त? एमा नपर्ने भन्ने बित्तिकै हामीले के गर्छौँ? एमा भएका सदस्यहरू लिँदैनौँ, ए बाहेकका अन्य सदस्यहरू लिनुपर्ने हुन्छ। ए बाहेकका अन्य सदस्य कुन कुन छन् यहाँ हेर्नुहोस् त। एमा भएका सदस्यहरू हामी लिँदैनौँ, किन यहाँ हेर्नुहोस् सर्वव्यापक समूह युमा पर्ने, यहाँभित्र भएका सबै सदस्यहरू केमा पर्छन्? युमा पर्छन्। तर समूह एमा नपर्ने भनेपछि त ए को त लिनु भएन। ए को नलिएपछि बाँकी सदस्यहरू चाहिँ 1, 3, 5, 7 र 9 छन्। यसरी सर्वव्यापक समूह युमा पर्ने तर समूह एमा नपर्ने सदस्यलाई, समूहलाई हामी के भन्छौँ? समूह ए को पूरक समूह भनेर भन्दछौँ, जसलाई यहाँ छाया पारेर देखाइएको छ। भनेपछि ए को पूरकलाई छाया पार्दा कहाँ छाया पारिँदो रहेछ हेर्नुहोस् त। एमा छाया नपारेर ए भन्दा बाहिर अन्य सदस्यहरूलाई हामीले छाया पार्नुपर्ने हुन्छ। ए बाहेकका सदस्यहरूलाई हामी ए को पूरक भनेर बुझ्छौँ। त्यसैले छाया पार्दा पनि ए को पूरक भन्ने बित्तिकै एलाई छाया पार्ने होइन नि, नझुकिनुहोस् है, ए बाहेकको अन्य भागलाई हामी छाया पार्नुपर्ने हुन्छ। यसलाई हामीले ए ड्यास वा ए को बारले जनाइन्छ। लेख्दा हामीले ए को बारले जनाए पनि पढ्दा भने हामी ए कम्प्लिमेन्ट भनेर पढ्ने गर्छौँ। र हामीले समूह निर्माण विधिबाट ए कम्प्लिमेन्टलाई लेख्दा A complement is equal to x such that x belongs to U र x does not belongs to A भनेर लेख्छौँ।
यसको मतलब हेर्नुहोस् त, यक्स भनेको प्रत्येक सदस्यहरूलाई हामीले जनाएको, यहाँ भएका प्रत्येक सदस्यहरू 1 2 3 4 5 6 7 8 9, यी सबै प्रत्येक सदस्यहरूलाई हामीले केले जनाएका छौँ? यसले जनाएका छौँ। अनि यक्स बिलोङ्स टु you भनेको यहाँभित्र भएका प्रत्येक सदस्यहरू युमा छन्, युबाट लिनु पर्यो। र x does not belongs to A भनेको हामीले एमा भएका सदस्य चाहिँ लिन हुँदैन, युभित्र पर्ने सदस्यहरू लिने, तर एमा भएको सदस्यलाई चाहिँ नलिनुलाई नै ए कम्प्लिमेन्ट भनिन्छ भनेर यसले बुझ्न सकिन्छ। र युमा भएका लिने, एमा भएको नलिने भन्नुको अर्थ के रहेछ त? You minus ए लेख्न सकिन्छ। युबाट एलाई कटाएपछि मात्रै के आउँछ? ए कम्प्लिमेन्ट आउँछ नि, होइन र? ल एकपटक बोर्डमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एकपटक हेर्नुहोस् त, यहाँ यो रेक्टेङ्गल, यसलाई हामीले सर्वव्यापक समूह अथवा युनिभर्सल सेट भनेर भन्छौँ। यसभित्र के के सदस्यहरू छन् हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, यी सबै युका सदस्यहरू हुन्। युका सदस्य भनेको सर्वव्यापक समूहका सदस्यहरू हुन्। हामीले त्यहाँ के को कुरा गर्दैछौँ? ए कम्प्लिमेन्ट, ए को पूरक। ए को पूरक भनेको ए नलिने कम्प्लिमेन्ट, युभित्र पर्ने सदस्य सबै लिने, तर एमा भएको सदस्यलाई नलिनुलाई नै ए को पूरक भनिन्छ अथवा ए को कम्प्लिमेन्ट भनिन्छ भनेर भन्यौँ। त्यसो भए हामीले युबाट एलाई हटाएर हेरौँ न त, ए नलिने भनेको हामी यहाँबाट युबाट एलाई हटाउँछौँ। ल हेर्नुहोस्, मैले युबाट ए हटाइदिएँ। अब हेर्नुहोस् त यहाँ के के सदस्य बाँकी रह्यो? 1 3 5 7 9 बाँकी रह्यो। यसलाई नै के भन्न सकिन्छ? ए को कम्प्लिमेन्ट भनेर बुझिन्छ। बुझ्नुभयो त? गुड। ल त्यसो भए स्क्रिनमा हेर्नुहोस् त, स्क्रिनमा हामीले कुन भागलाई छाया पारेका छौँ त? 1 3 5 7 9, ए बाहेकको भागलाई छाया पारेका छौँ। यहाँ पनि ए निकालेपछि योभन्दा भित्र यो भाग जति पनि देखिएको छ यो भाग नै के हो? ए को कम्प्लिमेन्ट हो। यसलाई हामीले के भनेर बुझ्न सक्छौँ? You minus ए भनेर बुझ्न सक्छौँ। त्यसैले हामीले माइनस ए भनेकोले ए को भाग नै के गर्यौँ? निकालेर हटायौँ र बाँकी रहेका सदस्यहरू लेख्यौँ। यसलाई नै हामीले ए कम्प्लिमेन्ट भनेर बुझ्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले ए कम्प्लिमेन्ट अर्थात् ए को पूरक भनेको के हो भनेर त छलफल गरिहाल्यौँ। एउटा मात्रै समूह दिएको बेलामा कसरी पूरक निकालिँदो रहेछ भनेर त छलफल गरिहाल्यौँ। अब भने हामी दुईवटा समूहको पूरक कसरी निकालिन्छ भन्ने बारेमा छलफल गरौँ है त। हामीले अब ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट कसरी निकालिन्छ अथवा ए इन्टरसेक्सन बी को पूरक भनेको के हो र त्यसलाई कसरी निकालिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। यो स्क्रिनमा ए र बी दुईवटा समूहहरू छन्, हेर्नुहोस्। दुईटा के छन्? ओभरल्यापिङ अर्थात् खप्टिएका समूहहरू हुन्। समूह ए का सदस्यहरू चाहिँ कुन कुन हुन्? ल चित्र हेरेर आफ्नो कपीमा टिपोट गर्नुहोस् त। समूह ए का सदस्यहरू कुन कुन छन्? हो, समूह एमा हेर्नुहोस् त, त्यहाँ भर्खरै मैले छाया पनि पारेँ भनेपछि त्यो भित्र के के पर्यो? ए बी सी डी ई, त्यो नै समूह ए का सदस्यहरू हुन्। अब समूह बी का सदस्यहरू चाहिँ कुन कुन छन् त? भेन चित्रमा हेरेर यो पनि कापीमा टिपोट गर्नुहोस् है। समूह बीमा के के सदस्यहरू छन्, समूह बीका सदस्यहरू कुन कुन हुन्, यो कुरा तपाईहरुले भेन चित्रमा हेरेर कपीमा टिपोट गर्नुपर्नेछ। बीमा कुन कुन छन् ल हेर्नुहोस् त। अहिले हामीले बीलाई के गरेका छौँ? छाया पारेका छौँ। यो छायाभित्र परेका सदस्यहरू नै के हो? बीका सदस्यहरू हुन्। कुन कुन छन् भन्नुहोस् त? ए, ई, आई, ओ र यु, यो बीका सदस्यहरू हुन्। हामीलाई त अब ए का सदस्यहरू पनि थाहा भयो अनि बीका सदस्यहरू पनि थाहा भयो, होइन त? अब समूह ए र बी दुवैमा पर्ने सदस्यहरू चाहिँ कुन कुन हुन्?
चित्रमा हेर्नुहोस् त, यहाँ ए र बी दुवैमा परेका, त्यो भनेको त्यस्तो सदस्य हामीले हेर्नु पर्यो जुन ए को पनि हो अनि बी को पनि हो। चित्रमा हेर्नुहोस् त, त्यस्तो ए र बी दुवैमा पर्ने सदस्य कुन कुन छन्, कहाँनिर छ देख्नुभयो? त्यसलाई मैले भर्खरै यहाँ रङ्गाएको छु। रङ्गाएको भित्र के के परेको छ? ए र ई। ल हेर्नुहोस्, यो ए र ई भनेको ए को वृत्त हेर्दा पनि देखिन्छ अनि यो बी को समूह वृत्त हेर्दा पनि देखिन्छ। भनेपछि ए र ई भनेको दुवै समूहमा पर्ने सदस्यहरू हुन्। यसरी दुवैमा पर्ने सदस्यहरूलाई हामी के भन्छौँ? ए इन्टरसेक्सन बी का सदस्यहरू भन्छौँ अथवा ए इन्टरसेक्सन बी बराबर ए कमा ई लेख्न सकिन्छ। अब भने हामी ए इन्टरसेक्सन बी को पूरकका बारेमा कुरा गर्दैछौँ। सर्वव्यापक समूह युमा पर्ने तर समूह ए इन्टरसेक्सन बीमा नपर्ने सदस्यहरू कुन कुन छन्? यहाँ हेर्नुहोस् त, यू भित्र पर्ने तर ए इन्टरसेक्सन बीमा नपर्ने सदस्यहरू कुन कुन छन् भनेपछि हामीले यो बिचमा नपर्ने हेर्नुहोस् है, कुन नपर्ने भनेको छ त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्नेछ। ए इन्टरसेक्सन बीमा नपर्ने भनेको यो दुईटाको ए र बीको साझा भागमा चाहिँ छाया नपार्नुहोस् है भनेको हो नि। यसलाई हामीले नरङ्ग्याउँ, किन नपर्ने भनेपछि त्यो त लिन पाइएन नि, पर्ने पर्नेलाई मात्रै हामी के गर्छौँ, छाया पार्छौँ। भनेपछि यो बाहेकका अरू भागहरूलाई हामीले छाया पारेका छौँ। यसमा कुन कुन सदस्य छ भन्नुहोस् त? यसमा सदस्यहरू कुन कुन छन्? B, C, D, F, G, I, O, U। यसलाई चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त? के गर्दाखेरि B, C, D, F, G, I, O र यू आयो त? तपाईहरुले भन्न सक्नुहुन्छ? यहाँ पनि त लेखिएको छ नि, हेर्नुहोस् न, सर्वव्यापक समूह युमा पर्ने तर समूह ए इन्टरसेक्सन बीमा नपर्ने। नपर्ने भनेको त्यसलाई अघि जसरी हामीले यो चित्रमा ए हटाएर निकाल्दै थियौँ त्यस्तै गरेर यहाँबाट पनि कुन चाहिँ पार्ट निकाल्न पर्छ? यो जुनमा हामीले छाया पारेको छैन त्यो पार्ट निकालिदिने हो। निकाल्ने भनेको त्यसको फरक निकाल्ने हो अथवा त्यसलाई घटाउने हो। त्यसैले युबाट ए इन्टरसेक्सन बीलाई घटाउने भनेकै के रहेछ त? ए इन्टरसेक्सन बीको के रहेछ? कम्प्लिमेन्ट अथवा ए इन्टरसेक्सन बीको पूरक हो, जसलाई हामीले यहाँ छाया पारेका छौँ है। त्यसैले यसलाई तार्नु, समूह युमा पर्ने तर समूह ए इन्टरसेक्सन बीमा नपर्ने सदस्यहरूलाई नै समूह ए इन्टरसेक्सन बीको पूरक समूह भनिन्छ। र यसलाई लेख्दा भने हेर्नुहोस् है, यहाँ यसलाई लेख्दा भने ए इन्टरसेक्सन बीको माथि बार गरेर लेखिन्छ, तर हामीले पढ्दा ए इन्टरसेक्सन बीको बार भन्ने भन्दा पनि हामी के भन्छौँ? ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेर भन्छौँ। त्यसो भए समूह निर्माण विधिमा चाहिँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्टलाई कसरी लेखिन्छ त? X such that x belongs to U र x does not belongs to A intersection B। त्यो भनेको प्रत्येक सदस्यहरू यू भित्र चाहिँ परेको हुनुपर्छ तर ए इन्टरसेक्सन बीमा चाहिँ परेको हुनु हुँदैन। डज not belongs to भनेको ए इन्टरसेक्सन बीमा भएको त हामीले लिन भएन, त्यस्ता सदस्यलाई मात्रै ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनिन्छ। र यसलाई हामीले ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट बराबर U minus A intersection B भनेर पनि लेख्न सक्छौँ। अब भने हामी ए युनियन बीको कम्प्लिमेन्ट भनेको के हो भन्ने बारेमा छलफल गर्नेछौँ। तपाईहरूले त योभन्दा अगाडिको कक्षामा पनि त ए युनियन बी के हो भनेर त जानिसक्नु भएको छ नि। यहाँ चित्रमा हेर्नुहोस् त, छाया पारिएको भागले केलाई जनाउँछ? गुड, ए युनियन बीलाई जनाउँछ। त्यसो भए ए युनियन बीका सदस्यहरू चाहिँ के के हुन् त? ए युनियन बी भनेको हेर्नुहोस्, B, C, D, A, E, I, O, U, हामीले यो छाया पारिएको भागभित्रबाट लेखेका छौँ। अब ए युनियन बी को पूरक निकाल्दैछौँ। पूरक भनेको ए युनियन बी चाहिँ लिने होइन, के गर्ने? सर्वव्यापक समूह युमा पर्ने लिने, तर ए युनियन बीमा भएको चाहिँ नलिनुलाई नै के भनिन्छ? ए युनियन बीको कम्प्लिमेन्ट भनिन्छ। ल हेर्नुहोस्, सर्वव्यापक समूह युमा पर्ने तर समूह ए युनियन बीमा नपर्ने सदस्यहरू चाहिँ कुन कुन छन्? हामीले यहाँ बाहिर भाग छाया पारेका छौँ, किन ए युनियन बीमा भएको चाहिँ हामीले लिन पाउँदैनौँ, नपर्ने भनेकोले योभन्दा बाहिर जान पर्यो। बाहिर के के सदस्यहरू छन्? एफ र जी छन्। यसलाई पनि हामी समूह निर्माण विधिबाट लेख्न सक्छौँ। जहिले पनि समूह निर्माण विधिबाट लेख्दा हामी यक्स भनेको यो भित्रका हरेक सदस्यलाई हामीले मानेका हौँ। X such that x belongs to U भनेको चाहिँ हामीले लिने सदस्यहरू यु भित्रबाटै हुनुपर्छ है भनेको, यहाँ भएको भन्दा बढी हामीले अथवा यहाँ नभएको सदस्य चाहिँ हामीले लिन पाउँदैनौँ भनेको। र x does not belongs to A union B भनेको चाहिँ ए युनियन बी भित्र भएको चाहिँ लिन मिल्दैन। यसरी यु भित्र पर्ने तर ए युनियन बीमा नपर्ने सदस्यहरू चाहिँ ए युनियन बीको कम्प्लिमेन्ट हो, जुनलाई हामीले यहाँ छाया पारेका छौँ। र यसलाई लेख्दा भने के गरिन्छ, ए युनियन बीको कम्प्लिमेन्ट भनेको U minus A union B हो। यसरी समूह युमा पर्ने, यु भनेको सर्वव्यापक समूहमा पर्ने तर समूह ए युनियन बीमा नपर्ने सदस्यहरूलाई समूह ए युनियन बीको पूरक समूह भनिन्छ र यसलाई जनाउँदा भने ए युनियन बीको बारले लेखिन्छ। हामीले पढ्दा भने ए युनियन बीको कम्प्लिमेन्ट भनेर पढ्ने गर्छौँ। यहाँ समूहहरूको दिएका हेर्नुहोस् त, भेन चित्र दिएको छ, छाया पारिएको भागले कुन समूहलाई जनाउँछ? पहिलोमा हेर्नुहोस् त कुन भाग छाया पारेको छ। तपाईहरुले कुन भाग छाया पारेको छ भनेर झुक्किनुहुन्छ नि, पहिला के गर्ने, छाया नपारेको भाग हेर्नुहोस् न, त्यसरी सजिलो हुन्छ। हेर्नुहोस् है, छाया कुन चाहिँमा परेको छैन, ए र बीमा भएका कुनै पनि भाग छाया परेको छैन भनेको ए युनियन बीमा छाया परेको छैन, त्यो बाहेककोलाई छाया परेको छ भनेको ए युनियन बीको के भयो, कम्प्लिमेन्ट भयो। ए युनियन बी छाया नपरेको भाग, त्यो बाहेक भन्ने बित्तिकै हामी माथिपट्टि बार लेख्छौँ, त्यसलाई हामीले कम्प्लिमेन्ट भनेर पढ्छौँ। दोस्रोमा हेर्नुहोस् त कुन चाहिँमा छाया पारिएको छैन, पहिला छाया नपारिएको भाग हेरेपछि छाया परेको भाग लेख्न सजिलो हुन्छ। यहाँ छाया नपरेको भनेको दुइटैको साझा भाग हो, साझा भनेको ए इन्टरसेक्सन बी हो। यो ए इन्टरसेक्सन बी बाहेकका सबै भागहरू छाया परेका छन्, त्यो भनेको ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म पूरक समूहहरूको पूरक भनेको के हो र यसलाई भेन चित्रमा कसरी देखाउन सकिन्छ भन्ने बारेमा छलफल गर्यौँ। अब भने हामी समूहहरूको पूरक कसरी निकाल्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। यहाँ हेर्नुहोस् त, यदि यु बराबर 1 2 3 4 5 6 7 8 9 10 छ र बी is equal to 10 भन्दा साना 3 का अपवर्त्यहरू छन्। अपवर्त्यहरू भनेको के हो? मल्टिपल्स। त्यो भनेको 3 को गुणन त आउँछ नि हजुरहरूलाई है। त्यो भनेको हामीले कहाँबाट लिनु पर्यो? 10 भन्दा साना, 10 भन्दा साना 3 6 9 हैन भए बी को बार, बार भनेको बी कम्प्लिमेन्ट पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। यहाँ के के दिएको छ हेरौँ है त। पहिला यु भनेको 1 देखि 10 सम्म छ, जुन हामीले यहाँ लेख्यौँ। अब बी भनेको चाहिँ के हुन्छ अरे, अघि भर्खर पनि मैले भने हो, बी भनेको 3 6 र 9 हुन्छ। अनि हामीले पत्ता लगाउनु पर्ने चाहिँ के छ? बी को कम्प्लिमेन्ट। बी को कम्प्लिमेन्ट भनेको के हो? सर्वव्यापक समूह युमा पर्ने तर बीमा नपर्ने सदस्यहरूलाई नै के भनिन्छ? बी को पूरक अथवा बी को कम्प्लिमेन्ट भनिन्छ। त्यसो भए बी कम्प्लिमेन्ट भनेको के हो लेखौँ न त। X such that x belongs to U र x does not belongs to B भनेकै बी को कम्प्लिमेन्ट हो। यसले कति क्लियरली बुझिन्छ हेर्नुहोस् त। X belongs to U, you भित्र भएका सदस्य मात्रै लिनुहोस्, 1 देखि 10 भन्दा माथि नजान पाउनुहुन्न, तलको अरू पनि लिन पाउनुहुन्न भन्यो। तर x does not belongs to B, जुन चाहिँ यो बीमा भएका सदस्यहरू चाहिँ लिन मिल्दैन, त्यो बी बाहेकका सदस्यहरूलाई चाहिँ बी को कम्प्लिमेन्ट भनिन्छ भनेर लेखेका छौँ। त्यसो भए x belongs to you र x does not belongs to B भनेको के हो? B complement is equal to U minus B हो। यसको x belongs to you भनेको यु भयो र x does not belongs to B भनेको बीमा पर्दैन भनेको हुनाले हामीले माइनस बी लेखेको, यसलाई नै बी कम्प्लिमेन्ट भन्छौँ। अब हामी यो युमा युकै सदस्यहरूको मान ल्याएर राख्छौँ र बीमा बीका सदस्यहरूको मान ल्याउँछौँ। युमा हेर्नुहोस् त, यु भनेको के छ? 1 देखि 10 सम्म छ र बी भनेको 3, 6, 9 छ। हामीले यु र बीको मान प्रश्नबाट राखेका हौँ। अब 1 देखि 10 सम्म भएको यो युबाटमा भएका सदस्यहरूबाट बीमा भएका सदस्यहरूलाई हामीले घटाउनु पर्नेछ। घटाउने भनेको उस्तै उस्तै जुन जुन सदस्यहरू छन् तिनीहरूलाई चाहिँ हामी क्यान्सल गर्न सक्छौँ। हेर्नुहोस् यता कुन छ? 3 छ, त्यो यता पनि छ। अनि अर्को के छ? यहाँ 6 छ, यता पनि छ। यहाँ 9 छ, यता पनि छ। ल हेर्नुहोस्, भनेपछि त हाम्रो 3, 6, 9 दुवैतिरबाट के भयो? हट्यो। अब बीमा अगाडिको युमा कुन कुन सदस्यहरू बाँकी छन् हेर्नुहोस् त, 1, 2, 4, 5, 7, 8, 10 बाँकी छ। ल बाँकीलाई हामीले यहाँ लेख्यौँ। यही बाँकी सदस्यहरू नै के हो? बीको कम्प्लिमेन्ट हो। अब हामी यसलाई भेन चित्रबाट देखाउँछौँ। भेन चित्रमा देखाउँदा सबैभन्दा पहिला के गर्नुहोस्? एउटा रेक्टेङ्गल बनाउनुहोस्। हेर्नुहोस् त, यसरी रेक्टेङ्गल बनाउनुहोस् र यहाँ के लेख्नुहोस्? यु लेख्नुहोस्। यु भनेको सर्वव्यापक समूह। हाम्रो सर्वव्यापक समूह चाहिँ यो क्वेसनमा के छ? 1 देखि 10 सम्म छ। अनि अर्को कुन चाहिँ समूह छ हेर्नुहोस् त, बी छ। बी भनेको 10 भन्दा साना 3 का अपवर्तीहरू भनेको 3, 6 र 9 हो, जुन चाहिँ के छ? यु भित्र नै पर्छ। त्यसैले अब हामी यही रेक्टेङ्गलभित्र के गर्छौँ? एउटा सर्कल बनाउँछौँ जुन बी हो। यसरी लेख्नुहोस्, बी सर्कल भयो। अब बीका सदस्यहरूलाई यो सर्कलभित्र लेख्नुहोस्, 3, 6 र 9 भयो। 3, 6 र 9 लेखिसकेपछि युबाट बाँकी के के छन् तिनीहरूलाई चाहिँ हामी सर्कलभन्दा बाहिर र रेक्टेङ्गलभन्दा भित्र यो भागमा राख्नेछौँ। कुन कुन छ हेर्नुहोस् त, 1, 2, 4, 5, 7, 8, 10। बाँकी सदस्यहरूलाई यहाँ लेखौँ। हाम्रो उत्तर कुन आएको छ हेर्नुहोस् त, हामीले यहाँ गरिसकेका छौँ नि। बी को कम्प्लिमेन्ट भनेको 1, 2, 4, 5, 7, 8, 10 आएको छ भनेपछि यो जहाँ छ त्यही भागमा नै हामीले छाया पार्नुपर्ने हुन्छ। हेर्नुहोस् त कहाँ छ त्यो, 1, 2, 4, 5, 7, 8, 10 भनेको त बी को सर्कल बाहेक बाहिर त हामीले छाया पार्न पाउने रहेछौँ भनेपछि यसलाई हामी छाया पार्छौँ। यसैलाई हामीले यसरी पनि बुझ्न सक्छौँ नि। हेर्नुहोस् त, बी कम्प्लिमेन्ट भनेको बी बाहेकको भागलाई छाया पार्नु हो। बुझ्नुभयो? गुड। ल त्यसो भए हामी अब दुईवटा समूहहरू, अघि भर्खर त हामीले यु र बी मात्रै भनेको एउटा मात्रै सदस्यको पूरक कसरी निकाल्ने भनेर हेऱ्यौँ। अब चाहिँ दुईवटा सदस्यहरूको पूरक कसरी निकाल्ने भनेर यो अर्को प्रश्न हेरौँ न त। यहाँ प्रश्नमा हेर्नुहोस् त, यु भनेको A E I O U, A is equal to A E O, B is equal to 0 U O U भए ए युनियन बी को कम्प्लिमेन्ट पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। यसमा पनि दिइएका चिजहरू लेखौँ है। यु के के छन् हेर्नुहोस् त। Good, A E I O U, यो भनेको युनिभर्सल सेट, त्यो भनेको के? सर्वव्यापक समूह। अर्को ए दिएको छ, ए ई र ओ छ सदस्यहरू। त्यस्तै गरी अर्को समूह कुन छ? बी छ, त्यसको सदस्यहरू ओ र यु छन्। हामीले निकाल्नु पर्ने चाहिँ के छ? ए युनियन बी को कम्प्लिमेन्ट। ल अब एकचोटि सम्झिनुहोस् त, ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो? युमा पर्ने तर ए युनियन बीमा नपर्ने। त्यसो भएपछि हामी कसरी लेख्न सक्छौँ? X such that x belongs to U र x does not belongs to A union B भनेर लेख्न सक्छौँ। त्यो भनेको ए युनियन बी को कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट, सर्वव्यापक समूहबाट ए युनियन बीलाई घटाउनु रहेछ। अब मान राखिदिउँ, यु भनेको ठाउँमा एइआइओयु ल्याएर राखौँ, अनि ए भनेको ठाउँमा एकै सदस्यहरू राखौँ, बी भनेको ठाउँमा बीकै सदस्यहरू राखौँ। हेर्नुहोस् त यहाँ यु भनेको एइआइओयु, यो माइनसको माइनस, ब्राकेटको ब्राकेट, ए छ एइओ, युनियनको युनियन, बी भनेको ओयु। बुझ्नुभयो? हामीले मान राख्यौँ यसरी। तपाईँहरूले पनि क्वेसनमा भएको मान यसरी नै राख्नुहोस् है। अब हामीले तपाईँहरूलाई थाहा छँदैछ नि, जहिले पनि हामी के गर्छौँ, ब्राकेटभित्रको कामलाई के गर्छौँ, सबैभन्दा पहिला गर्छौँ। भनेपछि यहाँ ब्राकेटभित्र के छ?
AEO union OU, AEO र OU को हामीले युनियन निकाल्न पर्नेछ, संयोजन। युनियन भनेको के हो? सबै सदस्यहरू नदोहोऱ्याइकन नछुटाइकन लेख्ने त हो नि। भनेपछि के आउँछ त? ल हेर्नुहोस्, AEO दुवैतिर छ, एउटा मात्रै लेख्छौँ अनि यु पनि लेख्छौँ। भनेपछि कुनै पनि सदस्य छुटेन अनि हामीले ओ दुईचोटि भए पनि दोहोऱ्याएनौँ। अब हेर्नुहोस्, यहाँ AEIOU छ, यहाँ चाहिँ AEOU छ, बिचमा के छ? माइनस। भनेपछि हामीले के गर्नु पर्यो? घटाउनु पर्ने हुन्छ। ए कुन कुन छ एउटा हेर्नुहोस्, ए छ, यहाँ पनि ए देखियो, यता पनि ई छ, अर्कोमा पनि ई छ, यहाँ पनि ओ छ, यहाँ पनि ओ छ, यहाँ पनि यु छ, यहाँ पनि यु छ। भनेपछि एउटै एउटै सदस्यहरूलाई हामी हटाउन त दुवैतिरबाट। हेर्नुहोस्, ई पनि हट्यो, ओ पनि हट्यो अनि यु पनि हट्यो। त्यसो भए पहिलो समूहमा के बाँकी छ भन्नुहोस् त? गुड, I बाँकी छ। यो नै ए युनियन बी को कम्प्लिमेन्ट हो। अब हामी यसलाई भेन चित्रबाट हेर्छौँ। हेर्नुहोस्, भेन चित्रमा हामीले के गर्यौँ? आयत बनायौँ, त्यसमा हामीले यु लेख्यौँ। कतिवटा सदस्य छन्? दुईवटा सदस्यहरू छन्। ए र बी कस्ता सदस्यहरू हुन्? यहाँ हेर्नुहोस् त, एउटा साझा सदस्य छ कि छैन? दुईटै समूह कस्ता हुन्? ओ त दुवैमा छ भनेपछि यिनीहरू के हुन्? ओभरल्यापिङ समूह अथवा खप्टिएको समूह हो। भनेपछि हामी के गर्छौँ? ए र बी को यस्तो चित्र बनाउँछौँ। र अब यो ए र बी को बिचमा चाहिँ हामी दुवैमा भएका सदस्यलाई लेख्छौँ। दुवैमा भएको के छ? ओ छ। त्यसो भए एमा बाँकी के भयो त? ओ लिएपछि ए र ई भयो। अनि बीमा चाहिँ बाँकी के भयो त? यु भयो। गुड। अब ल हेर्नुहोस् त, हामीसँग युमा गएर हेर्नुहोस् है, यहाँ AEOU लेख्यौँ, यहाँ AEIOU, कुन चाहिँ बाँकी रह्यो? आई। त्यसलाई हामीले यो वृत्तहरूभन्दा बाहिर अनि आयतभन्दा भित्र लेख्छौँ। ल हेर्नुहोस्, आई आयो। हाम्रो उत्तर के छ यहाँनिर हेर्नुहोस्, आई भन्छ, आई भएको भागलाई हामीले रङ्ग्याउँ, त्यो भनेको ए र बी भन्दा बाहिरपट्टिको भाग रङ्गिन्छ, अथवा ए युनियन बी भनेको छाया नपारेको भाग हो, कम्प्लिमेन्ट भनेको त्यो बाहेकको अन्य भाग। जहिले पनि कम्प्लिमेन्ट भनेको त्यही भाग होइन, त्योभन्दा अन्य भाग भनेर बुझ्नुपर्ने हुन्छ। ल अब हेर्नुहोस्, यहाँ दिएको भेन चित्रबाट निम्नलिखित समूहहरूका सदस्यहरू कुन कुन छन्। यहाँ दिएको भेन चित्र हेरौँ है त। ए कम्प्लिमेन्ट सोध्या छ, एमा भएका होइन कि एमा नभएका सदस्यहरू चाहिँ हामीले भन्नुपर्नेछ। एमा नभएका कुन कुन छन्? ए को सर्कलभित्र भएको कुनै पनि लिन पाउनुहुन्न हो। 2 4 6 8 10 भयो। त्यस्तै गरी यो बी कम्प्लिमेन्ट भनेको चाहिँ के हो रे? बीका सदस्य नलिने, बी बाहेकका अन्य सदस्यहरू लिने भनेपछि के भयो? 1 2 3 4 र 5 आयो। यो चाहिँ हाम्रो के हो? बी कम्प्लिमेन्ट हो। यसलाई हामीले you minus be गर्न सक्छौँ भनेर त बुझिसकेका छौँ। ल अब यता हेर्नुहोस् है, यो चाहिँ तपाईँहरूको गृह कार्य हो। यसलाई भेन चित्रमा यी दिइएका समूहहरूलाई छाया पारेर देखाउनुहोस् है त। अनि यहाँ पनि प्रश्न राखिएको छ। पहिलोमा एउटा समूहसँग सम्बन्धित प्रश्न छ, यसको पूरक निकाल्नु पर्नेछ। दोस्रोमा दुईवटा समूहसँग सम्बन्धित प्रश्न छ, यसको पी युनियन क्यूको कम्प्लिमेन्ट अथवा पूरक निकाल्नु पर्नेछ। यसलाई गरेर आफ्नो शिक्षकलाई देखाउनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले समूहको पूरक भन्नाले के बुझिन्छ, यसलाई भेन चित्रमा कसरी देखाउन सकिन्छ र यसका समस्या चाहिँ कसरी समाधान गरिन्छ भन्ने बारेमा छलफल गर्यौँ। अर्को कक्षामा फेरि भेट्नेछौँ। धन्यवाद।